सिरोहियाको पक्षमा बोलेका मह जोडीले मागे माफी, आफ्नो सम्झिएर आफूहरूको त्रुटि बिर्सिदिन आग्रह। माफी नै माग्नु पर्ने कसरी भयो? के भनेका थिए मह जोडीले? वरिष्ठ हास्य कलाकार जोडी मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउको विरुद्धमा बोलेको विषयको चौतर्फी आलोचना भएपछि सार्वजनिक रूपमा माफी मागेका छन्। सोमबार दुवैले सामाजिक सञ्जालमार्फत भिडियो सन्देश जारी गर्दै अदालतमा विचाराधीन विषयमा आफूहरूले दिएको अभिव्यक्ति गलत भएको भन्दै माफी मागेका हुन्। सिरोहिया पक्राउबारे मह जोडीको अभिव्यक्तिपछि उनीहरूको सामाजिक सञ्जालमा कडा आलोचना भएको थियो। आम दर्शक, श्रोता र शुभचिन्तकसँग माफी माग्दै भिडियोमा उनीहरूले भनेका छन्।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरूले बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अप्रजत टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी मिलिनु होला। धन्यवाद।
आफ्ना अध्यक्ष सिरोहिया पक्राउ परेपछि कान्तिपुर टेलिभिजनले पत्रकार, बुद्धिजीवी तथा समाजका प्रतिष्ठित व्यक्तित्वहरूको प्रतिक्रिया लिएको थियो। अर्थात् पक्राउको विरोधमा बोल्न लगाएको थियो। सो क्रममा मदनकृष्ण श्रेष्ठले भनेका थिए।
कैलाश जस्तो व्यक्तिलाई यस्तो गर्यो, मजा छैन, सुन्दाखेरि पनि मजा लाग्दैन। अब सञ्चार क्षेत्रमा यो नमिठो अवस्था आयो। रविले पनि अब त्यो पोलिटिक्स गर्दाखेरि त्यो पोलिटिक्स भनेको के भन्दाखेरि त्यो रामायणमा त्यो रामले लक्ष्मणलाई रावणसँग गएर सोध्यो भन्छ नि, पोलिटिक्स भनेको साम दाम दण्ड भेद, त्यसको फर्ममा त्यो हुन्छ। साम दाम दण्ड भेदमा गएन, एग्रेसिभ लागिरहेको छ, त्यो तरिका पनि ठिक भएन, त्यो ठिक भएन। यो पोलिटिक्स भनेपछि पोलिटिक्सै किन जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो अदालतमा गएको छ, अदालतले फैसला गर्ला, राम्रो गर्ला।
त्यस्तै हरिवंश आचार्यले भनेका थिए।
अब हामीले जुन देशमा 46 सालदेखिको 62 सालसम्मको ठुल्ठुलो मुभमेन्टहरू भयो, त्यो बेलामा कान्तिपुर पब्लिकेसन, विशेष कैलाश सिरोहियाजीहरू हामीहरू सँगसँगै बसेर अभियानमा हामी लागेको र यो अहिलेको ओपन परिस्थितिको चाहिँ एउटा वातावरण सिर्जना चाहिँ नेपालका प्रेस जगतले पनि गरेको हो होइन। त्यसमा अब कैलाशजी पनि र कान्तिपुर मिडिया पनि त्यसमा ठुलो भूमिका खेलेको छ। अब अहिले चाहिँ यो जहाँसम्म लाग्छ अब अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो र मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ।